दुर्गा प्रसाईले जे जान्या छ त्यही गरेका छ, जे देख्या छ त्यही बोल्या छ।
यो सदनका सांसदहरूलाई तिमीहरू भात खान्छौ भने दुर्गा प्रसाईसँग कन्ट्याक्ट गरेर फाइल माग। हरेक सांसदका हातमा यो फाइल हुनुपर्छ। यो सदन खुलेपछि यो कुरा उठ्न पर्छ। यो त कास्टिङ मात्रै हो। 10 खर्ब रुपियाँ पैसा, यो देशको पैसा दुबई, सिङ्गापुर, क्याम्बोडिया, केन्या र साउथ अफ्रिकामा सुन फ्याक्ट्रीहरूमा लगानी छ नेताहरूको।
घ्वाप्पै खनेर लग्यो। अनि उनीले असत्य के चाहिँ बोले त? अब यिनलाई त अब केही समय मात्रै हो हातले नमस्कार गर्ने, कुन दिनदेखि टेक्ने हातले ढोक्छन् यिनलाई।
लातले हान्छन् भन्नुहोस् न, के टेक्ने हात भन्नु पर्यो?
किनभने टेक्ने हात भने पछाडि जनताले बुझिहाल्छ नि। यतिखेर ओलीलाई बाटा भेटायो भने रासोपाले ठोकिहाल्छ।
उनी त सङ्गत गरेका मान्छे।
उनी त सङ्गत गरेर लेना देना जम्मै भएका मान्छे, तत्कालीन प्रधानमन्त्री हो नि त। कमिसन मध्येको 70 करोड मध्ये 55 करोड त तपाईँलाई दिन्छु भनेर गोकुल बास्कोटालाई उनले स्वीकारेको छ। माइन्ड डाइभर्ट गर्न रवि लामिछाने उपयुक्त पात्र भए। गरुड पुराणमा अजामेल, पैसा जति बढी चाङ्ला त्यति बढी रिस गर्छन् हाम्रा नेता।
32 दिन प्रहरी हिरासतमा बसेपछि पनि दुर्गा प्रसाई नगलेका हुन्।
गोलमेडा त गल्दैन, दुर्गा प्रसाई गल्नु पर्यो कि प्रमाणसहित भएको मान्छे किन गलेन?
कम्बोडिया काण्ड त एउटा विषय, सामान्य विषय हो। मसँग 17वटा फाइल छ।
एकदम हो, छानबिन हुँदैन भने त्यो कम्बोडिया काण्ड एकदम स्पष्ट रूपमा अदालतमा गएर छानबिन गरिनुपर्ने गिरिबन्धु ओलीप्रति हो।
अब
छानबिन नगरेर 1 अरब बराबर एक दिनका दरले हिसाब गरेर 32 अरब बराबर 32 दिन जेल बसेर निक्ले होइन। बेलुकी पख छुट्या हुनाले 32.5 अरब पुग्यो होइन, होइन गएन भने धरौटी पनि मागे 1 लाख होला त्यता, 1 लाख त्यता, 3 लाख, 3 लाख रुपियाँ धरौटी पनि आयो।
3 लाख यता तिर्न पनि पर्यो। 3 लाख।
32 अरब रुपियाँ खाने अर्को धरौटी राख्ने दुर्गा प्रसाई कसरी गल्छ?
दुर्गा प्रसाईले व्यापार व्यवसाय छोडेर
दुर्गा प्रसाई गल्ने ठाउँ छैन। दुर्गा प्रसाईले होइन, यो त दुर्गा प्रसाई त यस्तो हो नि त, आम जनताले बुझ्नु पर्यो नि। सो नितान्त व्यापारी मान्छे व्यापारको प्रवर्धनका लागि र आफ्नो व्यवसाय नडुबोस् भनेर व्यवसाय संरक्षणार्थ देशको परिवेश, नेताको खाने मुख त्यो जम्मै थाहा पाएर यिनी भूतप्रेत नमन्सिकन खान पाउँदिनँ म भनेर भूतप्रेत मन्सिनी खर्च बोकेर चोटा चोटा गएर कोठा कोठा गएर कुरोकानी गरेर यतिसम्म सक्छु त हजुर दाइ मलाई गर्दै भन्दै गएका मान्छे गए पछाडि दाम भएको अरे भने पछाडि त्यसलाई गोरुबेचिया साइनो घुमाएर नाति बनाउनु पर्ने। हजुरबाउ नाति भएर बसिया होइन?
बसेकै हो नि, अहिले पनि हजुरबा नै भन्छन् प्रसाई।
अनि त्यो होइन, हजुरबाउ नाति, हजुरबाउ नातिमा अहिले त ऊ परको नाति रे। हिजो बालकोटा छँदाखेरि चाहिँ भक्तपुर भक्तपुरै भए पछाडि घरैको नाति, बालुवाटार गए पछाडि चाहिँ परको नाति, काठमाडौँ र भक्तपुर भयो दुर्गा प्रसाई। त्यसकारण ओलीले त्यो कम्बोडियाको छानबिन इन्टरनेसनलले छानबिन गराउनुपर्छ, त्यस पछाडि मात्रै जनताले विश्वास गर्छ। कम्बोडियाको केसमा लिएर आएर सरकारमा बसेर सडक खुल्ला गराउनु पर्ने काम सरकारको, सरकारको प्रधानमन्त्री सडक बन्द गरेर आन्दोलन गरेर एकटा भन्दै भइगयो नि, कम्बोडिया ती 4 घन्टा पुग्ने ठाउँ त हो नि, गएर हेरेर आयो नि हुन्छ नि त। यो झोले कार्यकर्ता मलाई के भन्छ भने यतिका प्रमाण छ भने यिनको भ्रष्टाचार गरेको छ भने गएर मुद्दा हाल्न त्यहाँ भन्छ, अख्तियारमा मुद्दा हाल्नुहुन्छ। अख्तियारको बाउ उसको छोरो हो, अब मेरो मुद्दा लिन्छ कि लिँदैन, अनि घुस खाँदाखेरि प्रमाण राखेर खाएको छैन, प्रमाणसहित बोलायो भनेदेखि दुर्गा प्रसाईको जस्तो 32 दिन लिएर गएर थुनिहाल्छ प्रमाणसहित बोले। त्यसकारण म वाक स्वतन्त्रता प्रयोग गरेर बोल्छु, संविधानको अधिकार मात्रै होइन। त्यो गरिसके पछाडि दुर्गा प्रसाई जस्ता मान्छेलाई उसले लिएर गएर खेलाउँदै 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 लिएर गए पछाडि न व्यापारको प्रवर्धन, ए ऋण खाने दुर्गा प्रसाई, घुस खाने यिनीहरू, ब्याज तिर्ने बिएनसी कलेज, राति निद्रा लाग्छ।
त्यसैले दुर्गा प्रसाईले फेरि आन्दोलन गर्न अगाडि बढे।
दुर्गा प्रसाई हो किन हेलिकप्टर भने हेलिकप्टर रिजर्भ उनीहरूले आफैले भनिछन् नि, यति मात्रै बाँकी राखे हो मैले, हात हल्ला यसलाई भनेको छ त। त्यत्रो गरिसकेर जम्मैले चुस, यसले कमायो भनेर जम्मै चुसेर खाइदिनु पर्ने। अनि दुर्गा प्रसाईले पाएको प्रमाण बोक्दैन, सँगै भेटेको कुरो थाहा पाएको कुरो गर्दैन, दुर्गा प्रसाईले जे बोल्या, जे देख्या त्यही बोले, जे जाने त्यही गरे। दुर्गा प्रसाईलाई व्यवसाय गर्न आउँथ्यो, व्यवसाय गरे, जे देखे त्यही बोले। उनी साहित्यकार हुन्।
32 दिनसम्म अदालत र हिरासत, अदालत र हिरासत गरिरहँदाखेरि उनले अदालतमा किन पेश गरेनन् त ती प्रमाणहरू, यदि उनीसँग प्रमाण थियो भने भन्ने एउटा मूलभूत प्रश्न हो नि त।
कुन? एकदम त्यो त्यही त, त्यो नगरेको भए 1 लाख धरौटीमा कसरी छुट्थे?
अनि अदालतले त्यसो भए त जो आरोपी हो उसलाई पनि त कारवाही गर्नुपर्ने हो नि त,
भनिसक्यो त अदालतले। छानबिन दुर्गा प्रसाईलाई गर्ने कि न्यायाधीशले त्यतिखेरै क्वेसन सोधेको छ त। यो छानबिन आरोप लागेका मान्छेको छानबिन गर्ने कि आरोप लाउनेलाई लिएर आएर जाग्ने? सार्वजनिक पद धारण गरेको व्यक्तिले, यो त व्यक्तिगत ऊ होइन, हजुरबाउ ओलीलाई गाली गरे होइन नि त, प्रधानमन्त्री ओलीका विरुद्धको प्रश्न हो नि त। सार्वजनिक पद धारण गरेको मान्छेको प्रश्न चिन्ह उठे पछाडि चित्तबुद्ध जवाफ जनतालाई दिनुपर्छ। त्यो प्रजातान्त्रिक अधिकार भने त्यो हो, होइन?
हो नै।
अनि
प्रधानमन्त्रीलाई पनि एउटा सहज के हुन्थ्यो भने उहाँले पनि कमसेकम छानबिन गरेर अनुसन्धान गरेर फरफार गरेको भएदेखि यदि झुटो आरोप हो भने
अर्काले आरोप लाउनु पाउँदैन थियो नि। ल एउटै कुरो आम जनताले दुर्गा प्रसाई धेरै बोल्ने मान्छे हुन्, जे पनि बोल्दै हिँड्छन्, जहाँ पनि बोल्छन्, जे पनि बोल्छन्, ऊ जस्ता मान्छेले आरोप लगाएकै भएर म चाहिँ राजीनामा दिन्न, तर म माथि प्रश्न चिन्ह उठ्यो छानबिन गर्नु भनेर सूर्य थापालाई अध्यक्ष बनाएर छान्न पठाइदिए भए भइहाल्थ्यो। पाइँदैन भन्नु पाइँदैन थियो क्यार त, सांसदको होइन, जे भन्यो त्यही मानिहाल्थ्यो त केटोले, होइन? चित्त बुझेन भने हामी भन्थ्यौँ आफ्नै ज्वरो राखेर अब छानबिन गर्ने, दुधा साथी बिरालो भन्थ्यौँ होला हामीले बोल्न, तर वैधानिक रूपमा त ऊ सभासद हो नि त, होइन?
हो नै।
वैधानिकतामा त प्रश्न उठाउनु पाइँदैन नि त, आरोप लाउनलाई पायौँ होइन?
छानबिन गरेको अनुभव पनि छ सूर्य थापासँग।
त्यही बनाइदिया भएर अनिखेर आउँदाखेरि काहीँ कतै भेटिएन भनेर आएको भए पनि त भेटिएन भने थाहा पाइस् त भने पछाडि कम्तीमा ट्यार ट्यार बोल्ने हाम्रो मुख त बन्द हुन्थ्यो नि त, होइन? त्यो नगर्ने, दुर्गा प्रसाईलाई लिएर गएर दाल भात खुवाएर राख्ने, देखिस् दुर्गा प्रसाई बनाइदिउँला भनेर हामी जस्तालाई थरथर कमाएर राख्ने, को काम छ? मलाई मैले डराउनु जरुरत छ कहाँ? मलाई के गरिसक्लान् यिनीहरूले? मेरो झिल्के उमेर गइगयो, ढल्के उमेर मैले खाए खान्छन्, के मतलब मलाई? ओखती खाएर बाँच्नु पऱ्यो ज्यान, हामीलाई त टेन्सन छैन नि।
भनेपछि तपाईँ विश्वास गर्नुहुन्छ कम्बोडिया काण्ड कास्टिङ हो, बाँकी फिल्म आउनै बाँकी छ?
हो यो देशबाट तपाईँ सुन्नुहोस् न, खरब त काती।
खरबौँका कुरा गर्छौँ दुर्गा प्रसाई
अब तपाईँ अहिले दुईवटा कुरा होइन कसरी भन्नुहुन्छ तपाईँले? आजको दिनमा विनोद चौधरीलाई मैले उदाहरण दिएको, विनोद चौधरीका 200 वटा भन्दा बढी व्यावसायिक उद्योग अनि त्यो आयातित व्यवसाय अनि ट्रेड व्यवसायहरू जम्मै गर्दा सिजी ग्रुपसँग 200 भन्दा बढी संस्था छन् कि छैनन्?
छन्,
सिजी ग्रुपका कुनै पनि चिजहरू तपाईँ हाम्रो भान्सामा आइपुग्छ कि आइपुग्दैन?
आइपुग्छ
चाउचाउ, वाइवाई चाउचाउ बजारमा बढी नै छ।
एकदमै,
इलेक्ट्रोनिक सामानहरू सिजीका बजारमा बिक्री भइरहेका छन्। कारहरू सिजीका कुदिरहेका छन्।
सिजीकै कुदिरहेछन्,
सिमेन्ट उद्योग सिजीकै छ।
सिजीकै छ,
इलेक्ट्रोनिक सामानहरू वासिङ मेसिन यताउति सबै त्यही छ। अनि गहुँको पिठो, तेल
सिजीकै छ,
छ होइन, टेक्सटाइल
छ छ
सबै छन्। यी जम्मै चिजहरू गर्दा एउटा कार बिक्यो भने एक दिनमा एउटा कार बिक्यो भने एउटा कारमा 5 लाख रुपियाँ नाफा खायो भने 50,000 मान्छेको 10 रुपियाँ पऱ्यो कि परेन?
पर्यो,
उसको भागा पर्छ पर्दैन नाफा
अटोमेटिक पर्यो नि,
पऱ्यो होइन? अनि चाउचाउ एक पोको खायो 2.5 रुपियाँ गयो, 5 रुपियाँ नि गयो, 5 रुपियाँ पैसा गइहाल्यो। दुई पोको खायो 10 रुपियाँ। यी सबै सामान जोड्दा 3 करोड नेपालीबाट पर डे 10 रुपियाँ पैसा पर्छ पर्दैन एक दिनमा?
झन्डै झन्डै तपाईँको हिसाबले चाहिँ पर्यो।
होइन, रोटी नै खायो भने पनि रोटीमै 2 रुपियाँ त एउटा रोटीमा 2 रुपियाँ त परिहाल्छ नि।
कर्मचारी पनि त पालेको छ सिजीले, त्यसरी हेर्दा त
सुन्नु न, 2 रुपियाँ त उसको नाफा जम्मै खर्च कटाएर भने नि 29 रुपियाँ किलोको पिठो 90 रुपियाँ किलोमा बेच्ने हो नि त पिठो। गहुँ त 29 रुपियाँ किलो त हो नि, 2800 2900 रुपियाँ क्विन्टलको होइन, त्यो नि पैसा पाइछ तराईको जनताले। अनि त्यो कति 300 रुपियाँ तिर्ने होइन 5 किलोको कहाँ हो कि होइन? अनि त्यो ठ्याक्कै डबल हुन्छ प्रोसेसिङ खर्च
भयो त यहाँ अहिलेसम्म।
छ भने पछाडि तपाईँले खाने रोटीमा एउटा रोटी बराबर 1 रुपियाँ पर्छ पर्दैन? मुखा पर्दाखेरि चौधरीलाई नाफाको छुटाउनु पऱ्यो परेन?
यसरी जम्मै गर्दाखेरि सरदर एक नेपाली बराबर 10 रुपियाँ दिनको पर्यो। दिनको हिसाब गरौँ भनेदेखि जम्मा 3 करोड हो नेपाली। सरदर भने पछाडि त विदेशमा गएको दिनको 30 करोड।
30 करोड गयो दिनमा भन्नु न
अब 30 करोड नाफा देखाउँदा 15-16 करोड रुपियाँ पैसा कर तिर्नुपर्छ नेपालको कानुन अनुसार, पर होइन।
पर्यो।
त्यसकारण त्यो कर छल्दा 30 करोड नाफा भए पछाडि पैसा थुप्रिँदै गयो। पैसा जति बढी चाङ्ला आयो त्यति बढी रिस गर्छन् हाम्रा नेता। अनि उसले त्यो ब्ल्याक मनी विदेश लिएर गएर लगानी नगरे त मनी त ब्ल्याक हुन्छ नि त धेरै भए पछाडि। यत्रो सम्पत्ति कहाँबाट आयो भनेर जनतासँग ठग्यो भने पछाडि त लुट्न थाल्छन्। अब उसले व्यवस्थापन गर्दा गर्दै त्यो पैसाहरू जान्छ बाहिर पैसा। यो त विनोद चौधरीले त काम गरेर कमाएको पैसा कानुन त जोगिनलाई बाहिर गयो भन्न पाइयो। नेताले घुस खाएको पैसा गरे समाजसेवा, एउटा फाइल काम गर्दाखेरि अरब अरब आउँदो रहेछ। दिनको लाख खर्च गऱ्यो भने पनि 365 लाख वर्षको खर्च, बाँकी रहेको जम्मै बच्ने। बैङ्कमा राखे सम्पत्ति शुद्धिकरण, सहकारीमा राखे जीबी राई, लगानी गर्नु कहाँ? अनि यिनले आफ्ना सम्पत्ति र सन्तति बाहिर लगेका छन् कि छैनन्? प्रष्ट रूपले लगिछन्। 3 अरब रुपियाँ पैसा, 3 बोराका बोरा, 3 खरब रुपियाँ पैसा पुँजीगत खर्च भनेर छुट्याएको हुन्छ।
भनेपछि बोराका बोरा पैसा नेपालबाट बाहिरिएको छ भन्न मिल्छ।
2 खरब जति पुँजीगत खर्च हुन्छ। त्यो हरेक पुँजीगत खर्चमा एभरेज 15% यिनका भागमा परेको छ। बिना घुस विकास निर्माणको काम कहाँ भएछ पाउनुहोस्।
यो दशौं खरब 15औं खरब दुर्गा प्रसाईले जुन बाहिर छ भने यसमा सत्यता तपाईँले यसै गरी देख्नुहुन्छ त?
कस्तो कुरो गरे। अनि 2 अरबको 30 अरब रुपियाँ पैसा त वार्षिक त्यो घुसको नाममै गयो। खाएर सिद्धिँदैन त। नियुक्ति गर्दाखेरि होइन, ऐल निगम, विद्युत प्राधिकरण,
वायु सेवा निगम,
एनटिसी, वायु सेवा नियम, एनसेललाई छुट, व्यापारीलाई छुट, बिजुलीमा छुट, भाउ बढाउनलाई छुट दिए बापत आउने कि विदेशीसँग पैसा लिँदा कमिसन सहित, ऋण लिँदा कमिसन,
अनुदान लिँदा कमिसन,
अनुदान लिँदा कमिसन, त अनि त्यस पछाडि गएर विदेशी परामर्शदाता नियुक्ति गर्दा कमिसन, जताततैबाट कमिसन कमिसन लिँदै लिएर गयो। अब सरकारले भाडा तिर्नु पर्दैन नेतालाई, क्वार्टर दिएको छ, गाडीमा चढेर हिँड्नलाई महँगो गाडी 6 करोड गाडी उसैले किनिदिएको छ, सुरक्षा त्यसैले हालिदिएको छ।
गाडी सुरक्षा, तेल भत्ता सत्ता सबै छ,
अब गाउँल्या छोराले आफैले तेल हाल्यो भनेदेखि 20 लिटर भए पुग्थ्यो, उसले 20 लिटर तेल लगायो भने 100 हालिदिन्छ, 70 लिटर त्यहाँ पनि नाफा।
सय हाल्छ।
बिग्रिँदै नबिग्रे पनि बिग्रिया बिल बनाए त्यो पनि खान पाए, मर्मत खर्च पनि खान पाए होइन। अनि पाहुना पाछा खर्च उसैले हालिदिएको छ, होइन। अनि जो काम लिन आउँछ उसैले बोलायो भने खाजा खुवाउँछ। विदेशबाट काम लिन आयो भनेदेखि उपहारै दिनु पर्यो भने महँगै रक्सी लिएर आयो भने मन्त्रीज्यूकै हातमा हो, किन्नु परेन, रक्सी पनि किनेर खानु नपर्ने, अर्काले ल्याइदिएकोले पुग्ने। अनि आएको तलबै खर्च गर्ने ठाउँ छैन, त्यसमाथि घुस खाएको छ, पैसा कहाँ राख्ने? गएको छैन, गएको छैन। टड्कारो छर्लङ्ग होइन, घरमा सुतेर भित्ता राखेर 62 इन्चको टेलिभिजनमा हेरेर देखिन्छ त यिनको पैसा
दुर्गा प्रसाईले त्यसैले आरोप लगाइरहेका छन्।
हो। अनि उनी त म जतिको मान्छे, अनुमानका भरमा बोल्ने मान्छे,
उनी त सङ्गत गरेका मान्छे,
उनी त सङ्गत गरेर लेना देना जम्मै भएका मान्छे। अनि उनीले असत्य के चाहिँ बोले त अब? त्यही भएर भन्छ नि, दुर्गा प्रसाईले जे जान्या छ त्यही गरेका छ, जे देखेका छ त्यही बोलेका छ। त्यसकारण मैले दुर्गा प्रसाईलाई विश्वास गरेँ।
त्यो देखेको भिडियो खिचेर नराखेका कारणले कतिपय प्रमाण नहुन सक्छ भन्ने हो त।
अब कस्तो भिडियो त खिच्नै पाइँदैन नि, गफ गर्दाखेरि सँगै लिएर गए पछाडि त्यही भने होइन, ए नाति केटो हजुर बा, यो चियाको बगान नबेच्नु सिधै नि बा, यो त नराम्रो गर्नुभयो नि तपाईँले, यो राम्रो हुँदैन बा हजुर बा भनेर भन्दाखेरि नगरौँ, त्यो यो जग्गा बेच, 25 बिघा हाम्रो भागमा आएको छ, तिमीलाई पनि कमाइ हुन्छ होइन, त्यसो गरेर के क्यार क्यार गरेर कराउँछौ भने मलाई हजुरबाले प्रश्न भनेको छ त, भिडियोमा सार्वजनिक छ त। दुर्गा प्रसाईले 1 अरब रुपियाँ पैसा र 25 बिघा जग्गा एमालेलाई, 40 करोड दाम र 20 बिघा जग्गा आरजुलाई दुर्गा प्रसाईले ठाडै आरोप लगाएको छ। जग्गा दुर्गाको ससुरा भएको, कोर टिममा सम्झौता गर्दा दिन भिनाजुलाई नसोधिकन सालोले गरो। भिनाजुको पहुँच कहाँ छ? ओली र देउबा के प्रचण्ड र ओलीको सरकार, उनीहरूको नेकपा होइन, दुईटा पार्टी मिलेर सरकार बनायो, दुईटा पार्टी मिलाएको दुर्गा प्रसाईले, दुर्गा प्रसाईको ससुराको जग्गा, ती दुइटैसँग पहुँच उसको दुर्गा प्रसाईको सालो केटोले भिनाजु नराखिकन त्यो त्यति ठुलो 140 करोड घुस दिने पैसा, 45 बिघा जग्गा दिने, अनि अन्य मातहतको पनि मिलाउनु छ नि त फेरि प्रक्रिया, त्यो जम्मै खर्च गरेर त्यत्रो हाई रिस्क बोक्ने बेला होइन, जग्गा दिने त जग्गै दिउँला, केही भएन, पूर्जा भए पछाडि त्यसलाई त पैसा चाहिएन, आफ्नो नाममा पूर्जा छँदैछ, जग्गै गयो।
जग्गाको बदला जग्गै हो।
तर जग्गा दिनुभन्दा अगाडि सब प्रक्रिया मिलाउँदाखेरि लागेका 200-400 करोड, 200-400 करोड जुन खर्च हुन्छ नि, ख्याल ख्याल पैसा हो 200-400 करोड
बोधराज सर, यो हामी नेपाल गरिब भयो, नेपाली गरिब भयौँ भन्ने, भ्रष्टाचार करोडमा अरबमा खरबमा हिसाब पुग्ने, अब करोडभन्दा तलका त कुरै गर्न छोडिसक्यौँ नेपालीहरू, यो भएको चाहिँ के हो त्यो बताइदिनुहोस् न।
एउटा। अनि हो यो पैसा खाँदै खाँदै लिएर जाँदाखेरि कस्तो हुन्छ भने नि, त्यो मदन कृष्ण र हरिवंशको एउटा सिरियल हेरेका थियौँ हामीले, त्यसमा मदन कृष्ण श्रेष्ठ र अर्को एकजना कलाकार होइन, अब त्यो चर्चितै हो नि त, उनको नाम याद भएन मलाई, गिटी कुट्दै थिइन्। अनि मदन कृष्णले भन्थे 1 करोड रुपियाँ पैसा कमाउन पाएदेखि त बैरेनीमा गएर एउटा 5 तले ठुलो घर किनेर माथि छता आफू बसेर 4 तला भाडा लाएर होइन, त्यही पैसाले, त्यही भाडाको पैसाले खान्थे। यत्रो जीवनमा पनि मेरो जीवन त्यतिकै सिद्धियो, त्यति पैसा भएन, के गर्नु भने होइन बुढा 1 करोडमा कतिवटा 100को नोट हुन्छ भनेर सोधी बुढीले। जसले हजारै देखेको छैन उसले करोडको कुरो गर्दाखेरि 100को नोटै ठुलो छ, 100को नोट कति हुन्छ भन्ने मान्छे भएको ठाउँमा अनि त्यसलाई हजार ठुलो भयो, हजार देख्दै 500को नोट नि होइन देखिया, 500को नोट कतिवटा नि होइन, हजारको नोट कतिवटा नि, 100को मात्रै जाने मान्छे। आम पब्लिक त्यहाँ छ। अब यिनीहरू करोड करोडमा खान थाले, फलानाले यति करोड, उसको यति करोड, अब करोडले यिनीहरूलाई छोएन, अरब, अरबमा पनि अब सङ्ख्या अरब, कतिवटा अरब त्यहाँ पुगे क्या। जस्तो गोकुल बास्कोटाको भिडियो सुन्दाखेरि जुन पब्लिस्ड भयो त्यसमा के भन्छ मिश्रले, के भन्छ 70 करोड रुपियाँ जति चाहिँ हामीलाई कमिसन आउने भयो होइन। त्यो भए पछाडि अब तपाईँहरूलाई पनि चाहियो 4-5 करोड त हाम्रो नि खर्च भएछ, हामीलाई पनि अलिअलि निकाल्नु पऱ्यो, अब तपाईँहरूलाई 50 देखि 55 करोडसम्म तपाईँहरूलाई हुन्छ, बाँकी हामीलाई त्यति चाहिँ हामीलाई पनि चाहिन्छ। उहाँ एजेन्ट बनेर उसको नामबाट किनेर कमिसन उसले समातेर कमिसन मध्येको 70 करोड मध्ये 55 करोड त तपाईँलाई दिन्छु भनेर गोकुल बास्कोटालाई उसले स्वीकारेको छ, 15 करोड मात्रै म राख्छु भनेको छ। विदेश जानु पऱ्यो, जापान कुद्नु पऱ्यो, कता कुद्नु पऱ्यो, उसको त पैसा 2-5 करोड त खर्च भइसकेको छ भने पछाडि त्यति गर्दाखेरि गोकुल बास्कोटाले ती के भन्छ, अरूले 32 अरब भनिरहेका छन् यही मिसिनलाई, 28 गरौँ न, 28 27 अरबमा आउँदाखेरि 70 करोड आउने भयो, 28 गरौँ 1 करोड 70 लाख चाहिँ ल्याउँ न, यी हाम्रा व्यापारीलाई जस्तो बिल बनाइदिन्छ गरेर कुरा गर्यो गोकुल बास्कोटाले होइन। त्यो भने पछाडि अब विदेशीले दिने कमिसन त पर्सेन्टेजको हुन्छ, उसले 1 अरब हामी तपाईँको नाममा चेक काटिदिन्छौँ, त्यो 1 अरब मलाई झिकेर ले भनेर यहाँको व्यापारीको जस्तो भनेर त्यो देशले त दिँदैन। उसले कमिसन त उसको त सिस्टमको कर हो नि त, कर कटाएर यति कमिसन गयो भने पछाडि त्यसमा ट्याक्स कटाएर पैसा दिने हो। अब त्यो गर्ने भइसके पछाडि उसले आउने पैसा त्यो भन्नु अर्को अरब झिलिन सकेन, उसको त हिसाब बिग्रिन्छ, लिइसके पछाडि त आम्दानी बाँध्नु पऱ्यो, 1 अरब कहाँबाट झिक्ने, उनीहरूको देशमा त लिगलाइज पैसा निकाल्न पाइएन, कमिसनको नामबाट कति पर्सेन्ट त्योभन्दा बाहिर गएर गर्न पाइएन। नभए पछाडि मिश्रले 1 अरब थप्न नसकेका हुनाले गोकुल बास्कोटाले उसँग सम्बन्ध टुट्यो, सम्बन्ध टुटेपछि भिडियो बाहिर गयो। गोकुल बास्कोटाले 55 करोड एक्लै खान पाउने थियो भनेदेखि 25 करोडले 20 करोड रुपियाँ दुईचोटि चुनाव जित्नलाई, एकचोटि जितेको थियो 15 वर्ष सांसद भइहाल्थ्यो होइन, 40 करोड 15 करोड भए पछाडि एलेसान महल काठमाडौँ बनिहाल्थ्यो, अनि बाँकी साइन गर्ने ठाउँ छँदै थियो, अन्तबाट चाहिँ कमाइ आउने ठाउँ थिएन, तलब आउने ठाउँ थिएन, उसले स्वीकार्थ्यो। तर गोकुल बास्कोटाले 55 एक्लै खान पाउने होइन, बाले माग भनेर मागेको पैसा थियो, बाले 1 अरब घटी निकाल्नु हुँदैन भनेको थियो, पार्टीलाई खर्च चाहिन्छ भनेर 1-1.5 अरब रुपियाँ पैसा निकाल्नुपर्छ त्यहाँ भनेको थियो। अनि बाउको आदेश मागे हुनाले फसिआयो नि केटो। अनि ए बा हो भएको त्यो हो नि।
भएको चाहिँ त्यो हो।
अनि बाउले के भने,
तपाईँको भनाइ भनेको यस्ता घटनाहरू एक ठाउँमा गोकुल बास्कोटा मात्रै दृष्टान्त होइन, बास्कोटा चर्चामा आएका मात्रै हुन्, देखिएका मात्रै हुन्, कसै उनीहरूको अडियो सार्वजनिक भएका कारणले गर्दाखेरि अन्य ठाउँमा अन्य मन्त्रालय अन्य राज्यका निकायहरूमा सबै ठाउँमा छ।
यो एउटा दृष्टान्त हुन्। एनसेलमा आक्जिएटा कम्पनीलाई
ठिक छ बोधराज सर, यो हिसाब किताब गर्नु लागि
पाउनु, अब सुन्नु सानो एउटा यो भनिहालौँ, टेलिया सोनेराले नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स बापतको 63 अरब रुपियाँ पैसा हामीले छोडेर हामीले पैसा बुझ्यौँ। विदेशमा एग्रिमेन्ट के कारोबार भएको हो?
हो नै,
नेपाल सरकारलाई लाग्ने कर टेलिया सोनेराले छोड्या हो, आजिएटाले किन्या हो। आजिएटाले किनिसके पछाडि त्यो 63 करोडमध्ये 8-10 करोड अरब मात्रै बुझाएर 63 अरबमध्ये बुझाएर बाँकी अरब छुट पाएको हो। यसमा शेरचन्द ओलीले भाग खाएर छुट दिया हो उसलाई, अर्को दिनु त कसैले सक्दैन थियो नि। छुट दिन सक्ने क्षमता कोसँग थियो? शेरचन्द ओलीसँग।
राज्यसँग
शेरचन्द ओलीले छुट दिया हो। छुट दिएसके पछाडि छुट दिँदाखेरि यिनीहरूले चुप लाएर दिया। एनसेल यिनीहरूको बाको होइन। एनसेल को? सतीशलाल। सतीशलाल को? यिनीहरूको समूह राष्ट्रिय बिचौलिया। अनि त्यसपछि गएर त्यही टेलिकम उसले तिर्न पर्ने 20 अरब रुपियाँ पैसा किस्ताबन्दीमा तिर भन्या हो, एकैचोटि तिर्न पर्नेलाई किस्तामा झारिदिया हो। कसले? यिनीहरूले। किन? सतीशलाल यिनीहरूको पार्टनर हो। त्यसपछि गएर त्यो एनसेल बेच्दा दिन 39 अरब महिना कमाइ 6 अरबमा उधारो बेचाइ। त्यो पनि समाचार पढ्नै पाएको हो, होला आएकै हो, अदालतमा गयो, मान्यता दिन्नै भन्या हो।
हो नै।
अब अनि यहाँबाट सतीशलाल कहाँ गए पछाडि सुत्ने घर कुन? सतीशलालको। कसको? शेरचन्द ओलीको। क्याबिनेट बैठक कहाँबाट चलाएको ओलीले? सतीशलाल कहाँबाट? सतीशलाल को? श्रीमती भावना, एनसेलको 20%। सतीशलाल को? एनसेलको 80%, सिङ्गापुरमा भावनाको पति, विदेशी होइन। अनि कम्बोडियामा साइन कसको? सतीशलालको। त्यो ठिक छ, त्यो ठिक छ। अनि जुन दिन सही गरे त्यो दिनको खड्गप्रसाद गिरी कहाँ? कम्बोडियामा 2019 मे 14 तारिकमा सही भएको, 13 तारिक बिना बोलावट उहाँ पुगे, 15 तारिक फर्केर यहाँ आएको। को? देशको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री हो नि त। बिना बोलावट गएर आएर अनौपचारिक भ्रमणमा आएको भनेर त्यहाँ लेखिया छ। सिग्नेचर भएको मितिमा ऊ उहाँ। अनि चारवटा सिग्नेचर एउटै पाना गरे, एउटा चाहिँ ठ्याक्क मिलेन रे, कसो बाउले भने होइन। यो त साध्य प्रुफ गरे चाहिँ पाइथागोरस साध्य प्रुफ हुन्छ यहाँ। यो त त्रिभुज प्रुफ गरे भन्दा नि, अनुरूप त्रिभुज देखायो भन्दा नि इजी प्रमाणित गर्न पुग्ने।
ठिक छ, यो भ्रष्टाचारको विषय भयो। अर्को एउटा विषय छ नेपाली राजनीतिमा चर्चित विषय, सहकारी प्रकरण। पोखरा र काठमाडौँको दुई ठाउँको धरौटीपछि रवि लामिछाने यति बेला बुटवलमा मुद्दा दर्ता भएर अदालतले बोलाइसकेको छैन, सायद भोलि या पर्सितिर उनी हाजिर हुन जान्छन्। तपाईँले त भन्नुभएको थियो कि रवि लामिछाने सबै ठाउँबाट धरौटीमा छुट्ने हो, अझै लामो समय राखेर ओली बदनाम भइदियो हुन्थ्यो भन्ने त तपाईँको चाहना हो। त्यो पनि होला नहोला के होला, अदालती विषय हो। तपाईँले यो सहकारी प्रकरणको विषय जसरी अगाडि बढिरहेछ नि, यो सहकारी प्रकरणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस्?
सहकारीका बचतकर्ताहरूको पैसा फिर्ता नदिने उद्देश्यका साथ तिनीहरूलाई बिर्सिन सहज बनोस् भनेर मैले अस्ति नै भनेको छु, मरु परेको घरमा गरुड पुराण लगाइन्छ। पुराण सुने पछाडि मान्छे मृतकको पीडाले घोटो परेर रोएको मान्छे मृतकलाई पीडा हुन्छ अरे भनेर कथातिर सुन्न थाल्छ। त्यस पछाडि त्यो पीडाबाट केही हदसम्म माइन्ड डाइभर्ट गरिन्छ। त्यो डाइभर्ट गराए पछाडि त्यही भएर उतार्नुपर्छ। उत्रिने पितृ होइन, पितृको सन्तान उत्रिने हो, हो उत्रियो नि त। किनभने मरेको पीडा थियो, भोलिपल्ट आएर सुन्छ, के सुन्छ?
यसरी बैतरणी नदीमा जान्छ, यत्रो बुढी अम्लो जत्रो हुन्छ, परिजनका छेउमा आउँछ, एक दिनको पिण्डले अलि ठुलो हुन्छ, अर्को दिनको पिण्डले अलि ठुलो हुन्छ। अब आफ्नो मरेको मान्छे प्रेत आत्मा बन्या छ, क्रिया पाएन भने पिशाच बन्छ, घरमै निमोर्छ, बाख्रो पाठोको घाँटी निमोर्छ भनेको छ। यता डर छ, उतार्नु पर्यो भनेदेखि त्यो प्रक्रिया गर्नु पर्यो। त्यो प्रक्रिया गर्न थालिसके पछाडि कामतिर लाग्यो मान्छे, मरेको ध्यान अन्त्य भयो, कामको ध्यान सुरु भयो, डाइभर्ट यता हुन्छ, बिस्तारै नयाँ हाँस्ने कथाहरू सुद्धा आइन्छ। 12औं दिनका दिन गाउँले बोलाएर भोज खुवाउने दिन आइसक्छ भने जस्तो सहकारी पीडितहरूलाई त्यो पैसाको माया मारिसक्छ क्या।
रवि लामिछाने भन्ने एउटा चलचित्रको कथा मञ्चन गरिँदैछ, यहाँ नाटक मञ्चन गरिँदैछ।
अहिले दोहोऱ्याएर सुन्नु, अहिले दोहोऱ्याएर सुन्नु न, यो 80 सालमा आएर 81 सालमा आएर अरू सहकारी थपिया हुनाले मात्रै ओरिएन्टल र गुड कोअपरेटिभको नाम आएको हो त, नत्र सुधीर बस्नेतले जेलभरि गरी गइसकेका थिए।
त्यसो भए
इच्छाराजले जेल बसिवरी 2 वर्ष त पुगिसकेका थियो त इच्छाराजको सिभिल सहकारी डुबेकोमा। त्यो तिनीहरू त सडकमा आएका थिएनन् नि। अहिले मिसिना आएका मात्र हुन्, तैपनि पैसा आउँछ कि यिनीहरूको सँगसँगै मेरो पनि पाउँछ कि भने पैसा गुण हो के ओरिएन्टलले खाएको कहिले डुब्या 67 सालमा, ओरिएन्टल डुब्या 67 सालमा, आज जाबो 14 वर्षसम्म पैसा फिर्ता पाएको छैन भने ती ओरिएन्टलका बचतकर्ताहरूले माया मारे होइन, बाध्यता छ नि त। रोसीमा अस्ति हेर्नु त महिना लाख भाडा आउने, माथि घर, घरमाथि बिपी राजमार्ग, गाडी 4वटा रोके पछाडि लाख भाडा आउँथ्यो, घ्वाप्पै खनेर लगिदियो खुरखुरतिरका घर, रोसीले लगिदियो। अब तिन अनि त्यसले सहनु पऱ्यो कि परेन?
रोसिल लगेको घर र सहकारीको पैसा उस्तै हो भन्नुभएको तपाईँले।
तिनले सहयोग छ कि छैन? हो, त्यसै गरी पीडा त छ तर सहनु परेको छ। त्यसै गरी गाउँले छोराले सहौँ भनेर बिस्तारै बिस्तारै बानी पर्छ, यिनको पैसा फिर्ता गर्नु पर्दैन भन्ने उद्देश्यका साथ तिनलाई माइन्ड डाइभर्ट गर्न रवि लामिछाने उपयुक्त पात्र भए। गरुड पुराणमा अजामेल
अजामेलको कहानी तपाईँले योभन्दा अघिल्लो अङ्कमा मसँग गरिसक्नु भएको छ।
भनिसकेको छु,
भनेपछि रविलाई देखाएर सिबी, जीवी, इच्छाराज, अब अन्यहरू बाँकीहरू 200-400 हिरासतमा भएकाहरू सबै छायामा परे, फरारहरू ती फरार 1400-1500 पनि छायामा, जेलभित्र बसेकाहरू 400-500 पनि छायामा, रवि बाहेक अर्को कुनै पनि विषय चर्चाको विषय छैन।
सबैलाई ओझेल पारिसके होइन। अब अहिले पनि आज मुद्दा दर्ता गर्दाखेरिको समाचार के? रवि र छवि लगायत थप 14 जनालाई समेत मुद्दा दर्ता गर्न प्रहरीको राय प्रस्तुत भयो। ल समाचार अब पहिला कतिजनालाई लगाएको पनि त्यो समाचार हेरेर थाहा हुँदैन, बाँकी 13 जना को हुन् भन्ने कुरो पनि, 12 जना को हुन् त्यो पनि थाहा छैन।
प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिल कार्यालयले
रवि र छवि सहित थप 14 जनालाई थप भनेपछि पहिल्यै छ नि त अर्को मुद्दा। भनेपछि अब जनता छोराले यो रविले कुन दिन निक्लिन्छ भनेर भन्छन्। र है
जसो तपाईँले भने जस्तै एउटा उदाहरण, कास्कीबाट को छुट्यो? रवि।
रवि
अरू के भए थाहा छैन।
थाहा छैन, 7 जना त त्यही दिन धरोटीमा निक्लिए
काठमाडौँबाट को छुट्यो? रवि।
रवि।
अरू के के भए थाहा छैन।
अरू त्योभन्दा अगाडि नै 2 जना छुटिसकेको छन् त्यही केसमा, 64 जना मध्ये 63 जना, काठमाडौँ 44 जना हो क्यारे, 44 मध्ये 2 जनाले गएको, रविसहित 3 जना गए, 41 जना बाँकी। छवि आएकै छैन, 88 लाख धरौटीवाला अझ आएको छैन काठमाडौँ नै। अब तपाईँलाई अर्को नौलो कुरो, हिजो रविका मान्छेहरूले दिनेश त्रिपाठीलाई मुक्याए हो। रवि लामिछाने अहिले कहाँ छ?
यति बेला त काठमाडौँमै होलान् सायद, अब बुटौल जालान्
काठमाडौँ कहाँ? प्रहरीको निगरानीमा हो, यति सम्झिनु पर्यो नि।
एकदमै
दुई ठाउँमा धरोटीमा निस्के तारिक बुझ्नुपर्छ होइन।
पर्यो।
अब तेस्रो ठाउँमा पनि धरौटी भए त तारिक बुझ्नुपर्छ। महिना 2 दिन तारिक राखिदियो भने पोखरा, काठमाडौँ, बुटवल यो त घुम्या घुमै यो राष्ट्रप्रेमी मान्छे बन्ने भयो अब, हो कि होइन? अब तारिक राख्दैनन् भनेदेखि अब यहाँ घुमाउँदै लिएर गएर एउटा चाहिँ लिएर गएर चाठा धरोटी राख्दैन एउटा लिएर गएर पूर्व पश्चिममा लगिदियो भने पाए पनि छैन, मान्छे पनि छैन हो, नगर्लान् जस्तो छ, नहोला, ठाउँ त्यही होइन।
त्यो बाँकी कुरा अदालतले जानु।
अदालतले तीन होइन, अहिले हुने केस भनेको न्यायाधीशले गर्ने तिनवटा फैसला हो नि त। अहिले साधारण तारिकमा फैसला गर्न पाइँदैन त, निर्दोष भन्नु।
धरौटी र तारिक
साधारण तारिकमा, धरौटीमा, धरौटी प्लस तारिक, पूर्वपक्षको लागि थुनामा, यो तिनवटा भन्दा अन्त बोल्ने ठाउँ छैन। यो लास्टको बोलिदियो भने लास्टमा आएर पैसा पनि भई मान्छे पनि खै हुँदैन, निर्कोल भइसकेका छैन। त्यसकारण अहिले जे जति हुन्छ प्राप्त उपलब्धिलाई संरक्षण गर्दै खुसी भएर बस्नेदेखि सिवाय अरू काहीँ केही छैन। छ त? छैन।
छैन अहिलेसम्म।
त्यसकारण उशृङ्खल नबन्दा राम्रो।
अब हामी अन्त्यमा पनि छौँ।
जनताले रविलाई पेलेको देखेर, आफै पेल्या देखेर, अति देखेर रविको समूहलाई अर्कोचोटि भोट हाल्नु त्यही प्रार्थना गरेर बसे राम्रो होइन। अब पूर्वपक्षको लागि पठाइदिएन रे भन्ने बित्तिकै हिप हिप हुर्रे जितेर ल्याइ भनेर फाइनल जिते पछाडि हो ट्रफी समाउने, लिग चरण जितेर समाइँदैन, लिग चरण पनि जित्या होइन, होइन अरू दुईटाले हारिदिया कारणले आफू माथि आएको
लिग चरण जित्दा, लिग जित्दाखेरि ट्रफीको नजिक बसेर यसो फोटो चाहिँ खिच्न पाइन्छ बेला बेला अरू अरू प्रतिस्पर्धी टिमसँग।
पाइँदैन। पाइँदैन भने फाइनल जितेपछि मात्रै बाँड्ने ट्रफी अगाडि बाटा ल्याउने हो, बनाउन छोडिदिया हुन्छ त्यो। कुन दिन फाइनल हो त्यसको अहिले दिन डेलिभरी लिन्छु भनेर जसले ट्रफी बनाउने हो उसकैमा निर्माणाधीन हुन्छ लिग चरणको गेम चल्दाखेरि।
मनुष्य उत्सव मनाएर राजसभाका कार्यकर्ताले गल्ती गर्दैछन्, तपाईँको तात्पर्य मैले बुझेँ। अर्को एउटा प्रसङ्ग छ, तपाईँले बताइदिनु पऱ्यो, हामी अन्त्यमा पनि छौँ। दिन दहाडै देशका मन्त्रीहरूले कोहीले म मन्त्रालयमै कुटाइ खाने स्थिति आयो भनेर भन्छन् केन्द्रका मन्त्री, कोही पूर्व मुख्यमन्त्री नै कुटाइ खान्छन्, त्यो पनि सरकारी चालकबाटै।
एकदम। अब यो अवस्था यिनीहरूको जैसा गर्ने वैसा भर्ने भनेर हिन्दीमा भन्छन् होइन, जस्तो कर्म गरो फल त्यस्तै मिल्छ भनेर हाम्रा बुढापाकाले सम्झाउने गर्थे। यिनीहरूको अब हुने नहुने दुवै पक्षबाट, हुनेको लुटेर खाइदिए पछाडि त्यो सिद्धियो, नहुनेको अलरेडी पहिल्यै छैन त्यो पनि सिद्धियो। यो साम्यवाद आयो, कम्युनिस्ट नेपालको कम्युनिस्टले भने जस्तो व्यवस्था हुन्छ। अहिलेको व्यवस्था त्यही हो, पैसा लिएछ काम गर्न सक्दैन मौका। अनि कतिचोटि है मन्त्रीज्यू, कतिचोटि तपाईँले पैसा किन समात्यो नि, गर्न नसक्ने भयो, मन्त्रीले गर्न नसक्ने भयो, पैसा किन समात्यो? बिचौलियाले थर्कायो, कुटाइ खाने अवस्था आयो। एक दोस्रो अस्तिको त्यो न रासोपाको सदस्य ल्याएछ दोलखाली, न चञ्चल सम्भव जहाँ पनि आन्दोलनमा देखिया मान्छे हो, न रासोपाको नेतृत्वको मान्छे हो, दिनेश त्रिपाठीलाई हिर्काइदियो। अहिले ऊ हिरासतभित्र छ। रासोपाले जाँदाखेरि न रासोपालाई घन्टीमा भोट हाले हो कि होइन त्यो पनि थाहा छैन, गाउँलाई त थाहा छैन रे यसले भोट कहाँ हाल्थ्यो भन्ने कुरो, उसकै गाउँलाई थाहा छैन रे होइन। आज बिहान भाइलाई भेटेको थिएँ, त्यो मेरो दाजुले भोट कसलाई हाल्छ भन्ने कुरो हाम्रो गाउँलाई त थाहा छैन, के को काङ्ग्रेस भन्नु दाइ, काङ्ग्रेस भनेर छन्, त्यो होइन, यसले हाल्यो कि कहिले काङ्ग्रेसलाई हाल्यो होला कहिले एमालेलाई हाल्यो होला थाहा छैन दाइ भनेर भन्दै थियो। अब त्यो मान्छे उसलाई दिनेश त्रिपाठीले रवि लामिछानेलाई जेल लिएर जान आयो भने पछाडि यसले चाहिँ विरोधमा बोलो भने पछाडि दुश्मनै त्यही हो भनेर ढ्वाकै हिर्काइदियो हो।
ऊ पीडितको पक्षमा बहस गर्ने, पीडितलाई न्याय दिनुपर्छ भनेर बहस गर्ने वकिल हो भनेर उसलाई त्यो मतलब भएन।
न्याय दिने पक्षमा त्यो उसलाई त मतलबै भएन नि, उसलाई त रवि भने भगवान् हो, हाम्रो रवि भएन भयो, यो त ओलीको मान्छे रहेछ भनेर यतिखेर ओलीलाई बाटा भेटायो भने रासोपाले ठोकिहाल्छ।
यसले बहस गरेका कारण
आम पब्लिकले को चाहनाको वितृष्णा र निराशाको पराकाष्ठको प्रस्तुति एउटा यिनले कुटाइ खानु, दोस्रो यी डाकाहरूलाई पैसा चाहियो नि, यति खर्चले नि त तेरो काम गरिदिउँला भनेर पैसा समाउँछन्, पैसा खर्च भइहाल्यो काम हुँदैन होइन। उयो स्काउट खड्काले अहिले कुलमानदेखि ओहिरिनु कारण के, सिंहदरबारमा पसल खोले 5 महिना भयो, आजसम्म बोनी भएको छैन। यतापट्टि स्काउटको पैसा भाडा तिर्न नसकेर ख्यार ख्यार लगाइरहेछन्, भाडा त्यत्रो बढी छ, अझ 15% ब्याजसहित हाल्न लाग्यो भने झन् गाह्रो हुने अवस्था छ। अब पसलै सारेर लिएर गएर उहीँ रत्न पार्क कहाँ खोल्छु है, त्यहाँ मान्छे भिड हुन्छ भनेर रत्न पार्कै लिएर गएर खोल्या, त्यहाँ पनि एकजना ग्राहकभित्र छिर्दैन,
प्राधिकरणको आडैमा बसेर पनि काम बनेन।
कम रिस उठ्छ, कम रिस उठ्छ होइन।
कुलमान ननिकाले नोट नआउने, कुलमान हटाए भोट नआउने, कस्तो आपत। त्यो भए पछाडि अनि जिम्मा ल्यायो होला 4-5 जनाको मन्त्री भए पछाडि काम गराइदिन्छु भनेर बिचौलियाले ठोकिदिउँ कि के, पैसा खाएर अर्का काम नगर्ने, काम गर्नु पर्दैन, पैसा पनि फिर्ता लिँदैन म त, कामबाट धेरै कमाइ हुन्छ नि त। घुस दिए पैसा फिर्ता लिएर त घुस दिँदैखेरि नाफासहित राखेर दिए हो नि त। 1 अरब नाफा हुन्छ भनेदेखि 5 करोड फाल्ने हो नि त घुस त, 95 करोड किन छोड्ने नि? मलाई थाहा छैन, मलाई कामै गर्नुपर्छ, बरु पुग्दैन भने 2 करोड थप्छु भन्छ। अनि बाँच्नु न मर्नु हुँदैन।
यो भनेको यो तपाईँको भनाइअनुसार एउटा कारण दलालहरूसँग भ्रष्टहरूसँग यी नेताले पैसा खाएका छन् र भनेअनुसार काम नगरेका कारणले दलालले गुन्डा लगाएर पिटिदिन्छन्।
सँग खाइछन् भन्या काम गर्दैनन्, पिटिदिन्छन्, ऊ आफैले गलत ठटाउँछ नि।
अर्को जनतामा वितृष्णा छ, जनता आक्रोशित छन्, जहाँ भेट्यो त्यहाँ भेट्छन्।
छ आक्रोशित छ, उसले देख्ने बित्तिकै मैले दुःख पाउनुको कारण यही हो भन्न ठानेको छ जनताले। अब त्यसले थाहा पाउने बित्तिकै छेउमा पर्नु नपाएर त हो नि, चिथोर्न त गइहाल्छ नि।
भएको चाहिँ यही हो।
अनि नौमा ब्लेड राखेर जान्छ जनता छोर त छेउमा भेटाउने भयो भने, नत्र पोहोरै यिनीहरूले बाँच्न निम्ति ब्रोइलर कुखुरा जस्तो थुनेर पाल्ने त ब्रोइलर कुखुरा त हो नि, होइन? कालीलाई थुनेर पाल्नु पर्दैन क्यारे त। वरिपरि निषेधाज्ञा लाएर सिंहदरबारभित्र बसिआएन नि ब्रोइलरहरू। थुनेर पाल्ने त ब्रोइलर कुखुराले त हो नि, यी ब्रोइलर कुखुरा त हो नि,
त्यसैले भनेपछि कुटाइ खानु स्वाभाविक हो अहिलेको अवस्थामा।
त्यहाँभन्दा माथि कहाँ उठ्यो यिनी? एकदम यिनले कुटाइ, यिनलाई त अब केही समय मात्रै हो हातले नमस्कार गर्ने, कुन दिनदेखि टेक्ने हातले ढोग्छन् यिनलाई,
अवस्था त्यस्तो आउँदैछ,
मजाले आउँछ। यिनलाई बाटा भेटाएदेखि टेक्ने हातले ढोग्दैन जनताले,
लातले हान्छन् भन्नुहोस् न, के टेक्ने हात भन्नु पर्यो।
किनभने टेक्ने हात भनेपछि जनताले बुझिहाल्छ नि। हिजो होइन चलाउने हातले नमस्कार गरेर मान्छेलाई अब टेक्ने चाहिँ हातले ढोग्छ, नमस्कारभन्दा एक त माथि
अराजकताको सिर्जना नहोस् बोधराजजी, तपाईँ हामीले कामना चाहिँ यही गर्नुपर्छ।
हो। त्यो भएर यी जनताको वितृष्णालाई सम्बोधन हुने गरी एकमाथि अर्को झन् वितृष्णाको झन् ठगी गरेको त्यस्ता सूचनाहरू जनताले थाहा पाउन छोड्यो भने पुरानो बिर्सिँदै जान्थ्यो। झन् पछि झन् ठुलो सुन्न थाले पछाडि जनतामा वितृष्णा आएको हो।
नेताजीहरूले राम्रो काम गर्नुहोस् अनि बल्ल कुटाइ नखाने स्थिति आउँछ। हाम्रो निष्कर्ष यही नै होला सायद।
एकदम।
हवस् बोधराजजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।